नमस्कार साथीहरु, यो भिडियोमा म नेपालको संविधानबाट परीक्षामा सोध्ने विभिन्न प्रश्नोत्तरहरु लिएर आएको छु। अब नेपालको संविधान भनेपछि 2072 को संविधान र संवैधानिक व्यवस्थामा भएका नेपालको संविधानमा भएका विभिन्न व्यवस्थाहरूको बारेमा सोधिएका प्रश्नहरू र सोध्न सक्ने प्रश्नहरूको बारेमा छलफल गरौँ। प्रश्न नम्बर 1 रहेछ, कर्णाली प्रदेशमा कतिवटा नगरपालिका रहेका छन्? अब यो चाहिँ कर्णाली शिक्षा सातौंमा आएको रहेछ। अब यो चाहिँ सङ्घमा नसोध्ला। कर्णाली प्रदेशमा कतिवटा नगरपालिका रहेका छन् भन्यो भने 25वटा नगरपालिका। कतिवटा नगरपालिका त? 25वटा नगरपालिका रहेका छन्। सङ्घ र प्रदेशको साझा अधिकारहरू कतिवटा रहेका छन्? सङ्घ र प्रदेशको साझा अधिकारहरू कतिवटा रहेका छन् भनेर भनेको छ। सङ्घ र प्रदेशको साझा अधिकारहरू कति रहेका छन् त? 25वटा रहेका छन्। सङ्घ र प्रदेशको, सङ्घको एकल अधिकार 35वटा, प्रदेशको एकल अधिकार कतिवटा छ त? 21वटा। प्रदेश र सङ्घ र प्रदेशको साझा अधिकार कतिवटा त? 25वटा। स्थानीय तहको एकल अधिकार चाहिँ 25वटा र 22वटा। स्थानीय तहको एकल अधिकार चाहिँ 22वटा, 25वटा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार र स्थानीय तहको एकल अधिकार र 22वटा र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार चाहिँ कतिवटा त? 15वटा रहेका छन्। निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनका रूपमा रहनेछन्, मार्ग निर्देशनका रूपमा रहनेछन् भनेर धारा 49 मा लेखेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनका मार्ग निर्देशनका रूपमा रहने भनेर धारा 49 मा लेखेको छ। स्थानीय तह भन्नाले के के बुझिन्छ? स्थानीय तहभित्र के के पर्छन् त? अब स्थानीय तहभित्र गाउँपालिका पर्छ, नगरपालिका पर्छ र जिल्ला सभा पर्छ। स्थानीय तहभित्र गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्छ। अन्तर प्रदेश परिषदमा देहायमध्ये नहुने पक्ष कुन हो भनेको छ। अन्तर प्रदेश परिषदमा देहायमध्ये नहुने पक्ष कुन हो त? प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, रक्षा मन्त्री हुँदैन। को हुँदैन त? रक्षा मन्त्री हुँदैन। अन्तर प्रदेश परिषदमा रक्षा मन्त्री हुँदैन। प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ र सम्बन्धित प्रदेशका के हुन्छन् त? मुख्यमन्त्रीहरू हुन्छन्। स्थानीय तहको सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको घोषणा कसले गर्दछ? स्थानीय तहको सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको घोषणा कसले गर्दछ त? स्थानीय तह स्वयंले गर्दछ। नेपालको संविधानको धारा 267 बमोजिम नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? नेपाली सेनाको परमाधिपति को रहन्छ त? राष्ट्रपति रहन्छ। को रहन्छ? राष्ट्रपति रहन्छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष र कतिजना सदस्य रहने गर्छन्? जुनसुकै पनि संवैधानिक निकायमा, के हुन्छ भन्दाखेरि एउटा अध्यक्ष हुन्छ र चारजना के हुन्छन् त? सदस्य हुन्छन्। चारजना के हुन्छन् त? सदस्य हुन्छन् है। एकजना अध्यक्ष र चारजना के हुन्छन् त? सदस्य हुन्छन् जुनसुकै संवैधानिक आयोगमा। त्यही भएर राष्ट्रिय मानवाधिकार आयोगमा पनि कतिवटा हुन्छ त? एउटा अध्यक्ष र चारजना सदस्य रहने गर्छन्। देशको बदलिदो सामाजिक आर्थिक लोकतान्त्रिक परिदृश्यमा नेपाली सेनालाई नेतृत्वका कस्ता गुणहरू आवश्यक हुन्छन्? नेपाली सेनामा नेतृत्वका कस्ता गुणहरू आवश्यक हुन्छन् त? गतिशील र दूरदर्शी गुणहरू आवश्यक हुन्छन्। एलएमबिआइएस केसँग सम्बन्धित छ? अब एलएमबिआइएस भनेको line ministry budget information system, यो बजेट व्यवस्थापनसँग सम्बन्धित छ। एलएमबिआइएस को फुल फर्म के हो त? Line ministry budget information system. यो भनेको सङ्घीय भयो। अनि एउटा पिएलएमबिआइएस भन्ने हुन्छ, province line ministry budget information system, प्रदेशको हुन्छ हैन। त्यही भएर एलएमबिआइएस केसँग सम्बन्धित छ त? बजेट व्यवस्थापनसँग। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने सदस्य सङ्ख्या कति रहेको छ? 3वटा। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने, राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने सदस्यहरूको सङ्ख्या कति रहेको छ त? 3वटा। सबै प्रदेशमा गरेर कुल कतिजना प्रदेश सभा सदस्य रहने व्यवस्था छ? सबै प्रदेशमा गरेर कुल कतिजना भन्छ भन्दाखेरि सङ्घीय संसदमा भएका सदस्यहरूको 2 गुणा। सङ्घीय संसदमा सदस्यहरूको सङ्ख्या कति रहन्छ त? 275। सङ्घीय संसदको प्रतिनिधि सभामा, केमा? प्रतिनिधि सभामा 275 हुन्छ हैन। हो, त्यो 275 को डबल कति हुन्छ त? 550। त्यही भएर सबै प्रदेशमा गरेर कुल कतिजना प्रदेश सभा सदस्य रहने व्यवस्था छ त? 550 जना। निम्न भनाइहरू मनन गरी सही उत्तर छान्नुहोस् भनेको छ। प्रदेशको सभामुख पदका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यो गलत छ। प्रदेश सभाको सभामुख भनेको प्रदेशको संसद बन्नको लागि 25 वर्ष पुरा भएको हुनुपर्छ र प्रदेशका सांसदहरूले आफूमध्येबाट प्रदेशको सभामुख चयन गर्ने भएकाले प्रदेशको सभामुख पदका लागि कति वर्ष चाहिन्छ त? 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ, 35 वर्ष होइन, त्यही भएर गलत छ। गाउँपालिकाको अध्यक्षले जिल्ला समन्वय समितिको समक्ष राजीनामा पेश गर्छ। जिल्ला समन्वय समितिको समक्ष राजीनामा पेश गर्दैन। नेपालका रक्षा मन्त्री अन्तरप्रदेश परिषद सदस्यका अन्तरप्रदेश परिषदमा सदस्यको रूपमा रहन्छन्, यो चाहिँ गलत हो। अन्तरप्रदेश परिषदमा को रहन्छ? प्रधानमन्त्री रहन्छ, गृहमन्त्री रहन्छ, अर्थमन्त्री रहन्छ र सम्बन्धित प्रदेशका प्रदेश प्रमुखहरू रहन्छन् र रक्षा मन्त्री रहँदैन। त्यही भएर यो तिनटै गलत छ। 1, 2 र 3 के छन् त? गलत छन्। संसदीय शासन प्रणालीको विशेषता कुन हो भनेको छ? कार्यकारिणी संसदप्रति उत्तरदायी हुनुपर्ने हुन्छ, यो ठिक छ। कार्यकारिणी जनताबाट प्रत्यक्ष निर्वाचित हुने गर्छन्, यो नहुन सक्छ होइन, नेपालमा छैन। अनि राष्ट्र प्रमुख र कार्यकारिणी एउटै व्यक्ति हुने गर्छ, यो पनि छैन। त्यही भएर यसको सही को छ त? 1 नम्बर मात्र सही छ। नेपालको संविधान बमोजिम सङ्घीय व्यवस्थापिका संसदका सदस्यहरूको 2/3 बहुमतले पारित गर्नु नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ? नेपालको संविधान बमोजिम सङ्घीय व्यवस्थापिका संसद सदस्यहरूको 2/3 बहुमतले पारित गर्नु नपर्ने विषय तलका मध्ये कुन हो त? शान्ति र मैत्री यो पारित गर्नुपर्छ 2/3 बहुमतबाट। सुरक्षा एवं सामरिक सम्बन्ध पनि 2/3 बहुमतबाट पारित गर्नुपर्छ। र वार्षिक बजेट चाहिँ के हुन्छ त? 2/3 बहुमत पर्दैन, सामान्य बहुमतबाट के गर्नुपर्छ त? बजेट पारित गर्नुपर्छ। र नेपालका सिमानाहरू पनि के गर्नुपर्छ भन्दाखेरि 2/3 बहुमतबाट पारित गर्नुपर्छ। त्यही भएर यसको 2/3 बहुमतबाट पारित गर्नु नपर्ने विषय कुन हो त? वार्षिक बजेट। 16मा कुन प्रधानमन्त्रीले संसद विघटन गरी मध्यावधि निर्वाचनका लागि सिफारिस गरेनन्? संसद विघटन नगर्ने, अहिलेसम्मको इतिहासमा अहिलेसम्म संसद विघटन नगरेका तलका मध्ये कुन प्रधानमन्त्री हुन् भनेको छ त? केपी शर्मा ओलीले गरिहाले, हामीले देखिहाल्यौँ होइन। गिरिजाप्रसाद कोइरालाले पनि गरेका रहेछन्, शेरबहादुर देउवाले पनि गरेका रहेछन् र नगर्ने चाहिँ को रहेछन् त? सुशील कोइराला रहेछन् है। नगर्ने यो संसद विघटन गरी मध्यावधि निर्वाचन नगर्ने को रहेछन् प्रधानमन्त्री को रहेछन् त? सुशील कोइराला। स्थानीय तहको एकल अधिकार सूचीमा कतिवटा विषय छन् त? स्थानीय तहको एकल अधिकार सूचीमा कतिवटा विषय छन् त? 22वटा। सङ्घको एकलमा 35 अनि प्रदेशको एकलमा 21, स्थानीय तहको एकलमा कतिवटा छन् त? 22। प्रदेश र सङ्घको साझामा कतिवटा छन् त? 25 र प्रदेश सङ्घ प्रदेश र स्थानीय तहको साझामा कति छन् त? 15। प्रदेश प्रदेशबीच भएको राजनीतिक विवाद समाधान कसले समाधान गर्छ भनेछ? अन्तर प्रदेश परिषदले। प्रदेश प्रदेशबीच भएको राजनीतिक विवाद समाधान कसले गर्छ भन्यो भने कसले भन्ने त? अन्तर प्रदेश परिषदले गर्छ। अन्तर प्रदेश परिषदमा कुन कुन सदस्य हुन्छन् त? प्रधानमन्त्री सदस्य हुन्छन्, गृहमन्त्री सदस्य हुन्छन्, अर्थमन्त्री सदस्य हुन्छन् र सम्बन्धित प्रदेशका प्रदेश प्रमुखहरू सदस्य हुन्छन्। नेपालको वर्तमान संविधानको नाम के हो? नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान हो है। नेपालको संविधान 2072 लेखेर झुक्क्याउन सक्छ होइन, त्यो 2072 सालमा संविधान बन्यो, तर त्यो संविधानको नाम के हो त? नेपालको संविधान रहेको छ। नेपालमा कति प्रकारका नागरिकता प्रदान गरिने संवैधानिक व्यवस्था छ? नेपालमा 4 प्रकारका नागरिकता प्रदान गरिन्छ। कुन कुन हुन् त त्यो? एउटा वंशजको आधारमा, एउटा अङ्गीकृत नागरिकता, एउटा सम्मानार्थ नागरिकता र एउटा गैर आवासीय नागरिकता। 4 प्रकारका नागरिकता प्रदान गरिन्छ। नेपाल सरकारको मन्त्री परिषदको निर्णय कसले प्रमाणित गरेपछि औपचारिक रूपमा पारित भएको मानिन्छ? नेपाल सरकारको मन्त्री परिषदको निर्णय मुख्य सचिवले, कसले? मुख्य सचिवले पारित गरेपछि औपचारिक रूपमा पारित भएको, प्रमाणित गरेपछि औपचारिक रूपमा पारित भएको मानिन्छ। तलका मध्ये कुन व्यक्ति संवैधानिक अङ्गको प्रमुख होइन? संवैधानिक अङ्गको प्रमुख लोकसेवा आयोगको अध्यक्ष संवैधानिक अङ्गको प्रमुख हो। महालेखा परीक्षक संवैधानिक अङ्गको अध्यक्ष हो, प्रमुख हो। समावेशी आयोगको अध्यक्ष पनि संवैधानिक आयोग अङ्गको प्रमुख हो र महान्यायाधिवक्ता चाहिँ संवैधानिक अङ्गको प्रमुख होइन। महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार हो है, त्यो संवैधानिक अङ्ग होइन। नेपालको संविधानसँग बाँझिने गरी कुनै कानुन बनेमा त्यस्तो कानुन अमान्य र बदर गर्न सक्ने अधिकार कुन निकायमा रहेको छ? त्यो अधिकार चाहिँ सर्वोच्च अदालतमा रहेको छ। सर्वोच्च अदालतमा है, सर्वोच्च अदालतमा। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्छ भनेको छ त? यो न्याय सम्बन्धी मौलिक हक अन्तर्गत, न्याय सम्बन्धी मौलिक हक अन्तर्गत पर्दछ भनेर बुझ्ने। 24 नम्बर प्रश्न, कुनै पनि व्यक्तिलाई पक्राउ गरेको भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो कुन मौलिक हक अन्तर्गत पर्दछ भन्यो भने न्याय सम्बन्धी मौलिक हक, न्याय सम्बन्धी मौलिक हकमा पर्छ यो है, न्याय सम्बन्धी मौलिक हकमा पर्छ। मन्त्री परिषदको गठन हुने सम्बन्धी व्यवस्था संविधानको कति धारामा उल्लेख गरेको छ? मन्त्री परिषदको गठन हुने सम्बन्धी व्यवस्था संविधानको कति धारामा त? धारा 76 मा। संविधानको धारा 76 मा मन्त्री परिषदको गठन हुने सम्बन्धी व्यवस्था संविधानको धारा 76 मा उल्लेख रहेको छ। स्थानीय तहको अधिकार सूची नेपालको संविधानको कति अनुसूचीमा रहेको छ? स्थानीय तहको अधिकार सूची नेपालको संविधानको अनुसूची 8 मा रहेको छ, अनुसूची 8 मा रहेको छ। नापतौल सम्बन्धी अधिकार कुन तहको अधिकार हो? नापतौल सम्बन्धी अधिकार सङ्घको अधिकार क्षेत्रभित्र पर्छ, सङ्घको अधिकार क्षेत्रभित्र पर्छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हुने व्यवस्था छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ र यसमा 7 जना सदस्यहरू रहन्छ। 7 जना यो राष्ट्रिय सुरक्षा परिषद चाहिँ 7 जनाको एउटा के हो त परिषद हो है। लगानी बोर्डको अध्यक्ष हुने व्यवस्था, लगानी बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? लगानी बोर्डको अध्यक्ष पनि प्रधानमन्त्री हुन्छ। राष्ट्रिय सभाका सदस्यको पदावधि कति वर्ष हुन्छ? राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुन्छ। उच्च स्तरीय प्रशासन सुधार आयोग विक्रमसम्म 2048 कसको अध्यक्षतामा गठन भएको थियो? उच्च स्तरीय प्रशासन सुधार आयोग विक्रमसम्म 2048 गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा गठन भएको थियो। अब जोडा मिलाउनु, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् भनेको छ। व्यवस्थापिका संसद कुन संविधानमा थियो त? व्यवस्थापिका संसद चाहिँ नेपालको अन्तरिम संविधान 2063 मा रहेको थियो। राष्ट्रिय पञ्चायत त्यो सबैलाई थाहा हुन्छ, नेपालको संविधान 2019 मा राष्ट्रिय पञ्चायत थियो। राष्ट्रिय सभा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 मा रहेको थियो भने महासभा चाहिँ नेपाल अधिराज्यको संविधान 2015 मा के थियो त? महासभा रहेको थियो। अब यसमा प्रश्न नम्बर र चारवटा प्रश्न निम्न तालिकाका आधारमा हुनेछन्। यहाँ समूह 1, समूह 2 र समूह 3 कुनै न कुनै रूपमा एक आपसमा सम्बन्धित छन्। यिनीहरूको सम्बन्ध पत्ता लगाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। 2004 बीएस मा के आएको थियो त? नेपाल सरकारको वैधानिक कानुन 2004 भन्ने थियो नि, नेपाल सरकारको वैधानिक कानुन आयो। नेपाल सरकारको वैधानिक कानुन कसले बनाएका थिए त? कसले? पद्म शमशेरले है, पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन। त्यही भएर ए को 1 अनि 2। अनि 2007 मा के आएको थियो त? नेपालको अन्तरिम शासन विधान आएको थियो। 2007 मा नेपालको अन्तरिम शासन विधान कसले ल्याएका थिए भन्यो भने के भन्ने त? मोहन शमशेरले। कसले ल्याएका थिए? मोहन शमशेरले। त्यही भएर बी को 3, बी को 3 अनि माथिको 1, बी को 3 1, बी 3 1। सीमा 2015 को संविधानको नाम के थियो त? नेपाल अधिराज्यको संविधान थियो। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान के थियो त? 2015। 2015 नेपाल अधिराज्यको संविधान कसको पालामा बनेको थियो त भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला। त्यसपछि डीमा 2019 नेपालको संविधान, 2019 के हो त? 2019लाई नेपालको संविधान भन्छन्। यो कसले बनाउनु भएको थियो त? यो राजा महेन्द्रले। 3, डी को डी 4 अनि त्यहाँ कति छ त? 3 है, डी 4 र 3 यो भइसक्यो। अब प्रश्न नम्बर 37 मा नेपालको संविधानमा कति धारा रहेका छन्? नेपालको संविधानमा 308 धारा रहेका छन्। नेपालको संविधानका सम्बन्धमा तलका मध्ये कुन सही हो भनेको छ? धारा भाग 35 धारा 308 र अनुसूची 9 सही हो। भाग 35 धारा 308 र अनुसूची 9। नेपालको संविधानको धारा 274 अन्तर्गत कुन उपधारालाई असंशोधनीय भनिएको छ? उपधारा 1 लाई असंशोधनीय भनिएको छ। प्रश्न नम्बर 40, नेपालको संविधानको धारा 58 मा के सम्बन्धी व्यवस्था छ? नेपालको संविधानको धारा 58 मा अविशिष्ट अधिकार सम्बन्धी व्यवस्था छ है। धारा 56 मा के छ त? राज्यको संरचना। धारा 57 मा राज्यको संरचना, धारा 56 मा राज्यको संरचना रहेको छ। धारा 57 मा के छ भन्दाखेरि अनि धारा 58 मा अविशिष्ट अधिकार, धारा 59 मा राज्य शक्तिको बाँड, धारा 60 मा के छ त? राजस्वको बाँडफाँड, राजस्वको स्रोतको बाँडफाँड, राजस्व स्रोतको बाँडफाँड धारा 60 मा रहेको छ। त्यही भएर 58 मा के छ त? अवशिष्ट अधिकार रहेको छ। अर्को के छ यसमा भन्दाखेरि नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरेको छ? 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन ठिक छ भनेको छ? बिना हात हतियार भेला हुने स्वतन्त्रता, शान्तिपूर्ण रूपमा भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, यो पर्छ है। स्वतन्त्रताको हकभित्र के पर्छ त? बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता पर्दछ। कुनै पनि व्यक्तिले आफू पक्राउ भएको कारणका बारेमा जानकारी पाउने हक कुन हो भनेको छ? यो न्याय सम्बन्धी हक हो। कुनै पनि व्यक्तिलाई आफू पक्राउ परेको कारणबारे जानकारी पाउने हक कुन हो त? न्याय सम्बन्धी हक हो, न्याय सम्बन्धी हक हो। अनि प्रश्न नम्बर 44, नेपालको संविधान बमोजिम देयमध्ये कसलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन? देयको मध्ये एकल असहाय एकल महिलालाई सामाजिक सुरक्षा प्रदान गरिन्छ, लोपोन्मुख जातिका नागरिकलाई प्रदान गरिन्छ, अशक्त नागरिकलाई प्रदान गरिन्छ, तर अल्पसंख्यकलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन। अब जोडा मिलाउ भनेको छ। सामाजिक न्यायको हक, सामाजिक न्यायको हक भनेको सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने, सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने। अपराध पीडितको हक भनेको, अपराध पीडितको हक भनेको सामाजिक पुनर्स्थापना, सामाजिक पुनर्स्थापना, सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने, यो के पर्छ त? अपराध पीडितको हकभित्र पर्छ। न्याय सम्बन्धी हकमा प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक के हकलाई के भनिन्छ त? न्याय सम्बन्धी हक भनिन्छ। र समानताको हक के हो त? लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने कुन भित्र पर्छ त? समानताको हकभित्र पर्छ। त्यही भएर आन्सर कुन रहेछ त्यसमा? बी। 46 नम्बर प्रश्न, राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने सदस्य सांसदको सदस्य सङ्ख्या कति रहेको छ? तीनवटा रहेको, तीनवटा सदस्य सङ्ख्या है, तीन सदस्य सङ्ख्या, तीनवटा सांसदको मनोनीत कसले गर्छ भन्दाखेरि राष्ट्रपतिले, राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्छ। उच्च अदालतका न्यायाधीश कति वर्ष उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्ने व्यवस्था नेपालको संविधानले गरेको छ? 63 वर्षसम्म, 63 वर्षसम्म आफ्नो पदमा बहाल रहन सक्छन्। नेपालको संविधान अनुसार न्याय परिषदको अध्यक्ष को रहन्छ? नेपालको संविधान अनुसार न्याय परिषदको सदस्य प्रधान न्यायाधीश हुन्छ है। प्रधान न्याय परिषद र न्याय सेवा आयोगको अध्यक्ष को हुन्छ भन्यो भने प्रधान न्यायाधीश भनेर याद गर्ने। 49 प्रश्न नम्बर 49 मा तल दिएका कथन कुन कथन सही छ छनौट गर्नुहोस् भनेको छ। सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ, ठिक छ यो। सर्वोच्च अदालतमा जम्मा 25 जना न्यायाधीश हुन्छन् भनेको यो गलत छ, 25 जना हुँदैनन्, एउटा प्रधान न्यायाधीश र 20 जना न्यायाधीश हुन्छन्, 21 जम्मा 21 हुन्छन्, 25 भनेको चाहिँ गलत भयो। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ भनेको छ। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुन्छ, तर सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति केबाट हुन्छ भन्दाखेरि न्याय परिषदको सिफारिसमा हुन्छ। संवैधानिक परिषदको सिफारिसमा नभइकन सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा हुने भएकोले यो 3 नम्बर पनि गलत भयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ, यो ठिक छ। त्यही भएर सही को भयो त? 1 र 4 ठिक भए, 2 र 3 के भयो त? गलत भयो। सी उत्तर, आन्सर सी भयो यसको। गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप कहाँ पुनरावेदन लाग्छ भनेको छ। गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप सम्बन्धित जिल्ला अदालतमा के हुन्छ त? पुनरावेदन गर्न पाइन्छ। त्यसपछि 51 प्रश्न नम्बर 51, नेपालको संविधान अनुसार जिल्ला सभाको मुख्य काम कर्तव्य र अधिकार दिएका मध्ये कुन हो भनेको छ। जिल्ला सभाको है, जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, यो हो, यो चाहिँ पर्छ। विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्नु, सोको अनुगमन गर्नु, यो पनि पर्छ। सङ्घीय र प्रदेश सरकारी कार्यालय तथा गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, यो पनि पर्छ। त्यही भएर यो डीमा माथिका सबै काम गर्ने भनेपछि यसको उत्तर के भयो त? डी, माथिका सबै काम के हो त? जिल्ला सभा अथवा जिल्ला समन्वय समितिले गर्छ भनेर बुझ्ने। प्रश्न नम्बर 52, स्थानीय तह अन्तर्गत कतिवटा सभा रहने गर्छ? स्थानीय तह अन्तर्गत 3वटा सभा है, गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने गर्छन् भनेर याद। स्थानीय तह अन्तर्गत कतिवटा सभा रहने व्यवस्था छ त? 3वटा है, 3वटा। अब 53 प्रश्न नम्बर 53, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन आधारमा तयार गरिएको छ भनेको छ। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ है। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा तय गरिएको छ भनेर याद गर्ने। 54 नम्बर, महिला आयोगको काम कर्तव्य तलका मध्ये कुन होइन भनेर भनेको छ। महिला आयोगको काम कर्तव्य तलका मध्ये कुन होइन भनेको छ। लैङ्गिक समानता तथा महिलासँग सम्बन्धित कानुनको व्यवस्था अध्ययन र अनुसन्धान गर्ने। लैङ्गिक समानता तथा महिलासँग सम्बन्धित कानुनी व्यवस्थाको अध्ययन र अनुसन्धान गर्ने, यो यो पर्छ। महिलाको हकहितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्ने, कार्यक्रमको तर्जुमा र कार्यान्वयन महिला आयोगले गर्दैन, यो पर्दैन है, यो चाहिँ परेन। लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाहरूको तत्काल उद्धार गरी आवश्यक राहत उपलब्ध गराउने, यो पर्छ। महिलाको हकहितसँग सम्बन्धित कानुनको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई सुझाव दिने हो, सुझाव दिने काम चाहिँ गर्न सक्छ महिला आयोगले। त्यही भएर यसमा नपर्ने कुन हो त? महिला बी नम्बर, महिलाको हकहितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन चाहिँ महिला आयोगले गर्न सक्दैन, कार्यान्वयन गर्दैन है। 55मा प्रश्न नम्बर 55, नेपालको संविधानको सम्बन्धमा निम्नलिखित भनाइबारे चर्चा गर्नुहोस्। संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्छ। संवैधानिक निकायले कुनै पनि निकायहरूले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छन् र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्छ हो। त्यही भएर संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन सङ्घीय संसदमा नभई राष्ट्रपतिलाई पेश गर्छन्, त्यही भएर यो गलत भयो। संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभाको उपसभामुख रहन्छन्, यो त रहन्छ होइन। संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभाको उपसभामुख रहन्छ, सभामुख रहन्छ, राष्ट्रिय सभाको अध्यक्ष रहन्छ होइन, यो चाहिँ सही छ। द्विपक्षीय सन्धि वा सम्झौता गर्ने संवैधानिक अधिकार प्रदेश सरकारमा निहित छ। प्रदेश सरकारमा यो अधिकार छैन, यो चाहिँ सङ्घमा निहित छ है, त्यही भएर यो गलत भयो। 3 पनि गलत। राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा नेपाल सरकारका मुख्य सचिव रहने व्यवस्था छ, रहने व्यवस्था हो, यो 4 चाहिँ सही छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा नेपाल सरकारका मुख्य सचिव रहन्छन्, त्यही भएर कुन कुन सही भयो त? 1 र 4 सही, 2 र 3 के भयो त? ए 1 र 4 होइन, 1 गलत भयो, 1 र के छ त? 3 गलत, 1 र 3 गलत, 2 र 4 के भयो त? सही भयो। 1 र 3 गलत, 2 र 4 के भयो त? सही भयो है। अब 56 नम्बर, निम्नमध्ये त गलत भनाइ कुन गलत भनाइ छ भनेको छ। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्छ, यो गलत छ। राष्ट्रपतिलाई पहिला राष्ट्रपतिलाई बुझाउने हो, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गराउने हो। संवैधानिक परिषदको सदस्य सचिव रक्षा मन्त्रालयको सचिव रहने व्यवस्था छ। संवैधानिक परिषदको सदस्य सचिव रक्षा मन्त्रालयको सचिव रहने व्यवस्था छ भने चाहिँ गलत छ। संवैधानिक परिषदको सचिव रक्षा मन्त्रालयको सचिव सदस्य सचिव रहने चाहिँ सुरक्षा परिषदमा हो, संवैधानिक परिषदमा होइन। त्यही भएर 1 पनि गलत, 2 पनि गलत, 1 र 2 दुवै गलत छन्। 57 नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहन्छ? नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहन्छ त? प्रधानमन्त्री रहन्छ। राष्ट्रिय सुरक्षा परिषदमा त तलका मध्ये को सदस्य हुँदैन? राष्ट्रिय सुरक्षा परिषदमा गृहमन्त्री सदस्य हुन्छ, अर्थमन्त्री सदस्य हुन्छ, मुख्य सचिव सदस्य हुन्छ, तर सभामुख हुँदैन। सभामुख राष्ट्रिय सुरक्षा परिषदमा सभामुख सदस्य हुँदैन। सभामुख भनेको संवैधानिक परिषदमा सदस्य हुन्छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा निम्नमध्ये को रहने व्यवस्था छ? राष्ट्रिय सुरक्षा प्रधान सेनापति रहन्छ, महालेखामा प्रहरी महानिरीक्षक रहँदैन, गृह सचिव रहँदैन र प्रमुख जिल्ला अधिकारी पनि रहँदैन। यसमा के रहन्छ त? प्रधान सेनापति रहन्छ। नेपालको वर्तमान संविधान बमोजिम राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव रक्षा मन्त्रालयको सचिव रहने व्यवस्था छ। त्यही भएर यसको उत्तर के भयो त? बी, सचिव रक्षा मन्त्रालय। 61मा राष्ट्रिय सुरक्षा परिषदले वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने व्यवस्था छ त? राष्ट्रपति समक्ष। वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने हो त? राष्ट्रपति समक्ष। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गराउन लगाउँछन्। अब 62 नम्बर, नेपालको संविधानको कुन धारामा सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी व्यवस्था गरिएको? सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको बारेमा धारा 268 र नेपाली सेना सम्बन्धी धारा 267 मा व्यवस्था गरिएको छ। नेपाली सेना सम्बन्धी धारा 267 मा र 67 मा र नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको बारेमा धारा 268 मा व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार संक्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हकमध्ये मौलिक हक तलका मध्ये कुन हो भनेको छ त? समानताको हक हो। कुन हो? समानताको हक। अब 64 नम्बरमा संवैधानिक परिषदमा तलका मध्ये को सदस्य हुँदैन? संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुन्छ, व्यवस्थापिका संसदको सभामुख पनि हुन्छ, विपक्षी दलको प्रमुख नेता पनि हुन्छ र गृहमन्त्री संवैधानिक परिषदमा हुँदैन। गृहमन्त्री चाहिँ हुँदैन है। संवैधानिक परिषदमा गृहमन्त्री हुँदैन। निम्नमध्ये कुन पदमा नियुक्ति हुँदा संसदीय सुनवाईको प्रक्रिया आवश्यक पर्दैन? संसदीय सुनवाईको आवश्यकता संसदीय सुनवाईको प्रक्रिया भनेको संवैधानिक परिषदबाट को सिफारिसमा नियुक्ति हुने, न्याय परिषदको सिफारिसमा नियुक्ति हुने र नेपालका राजदूतहरूमा के हुन्छ त? राजदूतहरू नियुक्ति गर्दाखेरि संसदीय सुनवाईको प्रक्रिया पुरा गर्नुपर्छ। जस्तै प्रधान न्यायाधीश भयो, संवैधानिक आयोगहरूका संवैधानिक अङ्गका प्रमुख आयुक्त र सदस्यहरूको नियुक्ति गर्दा भयो, अनि सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा र नेपाल सरकारका राजदूतहरूको नियुक्ति गर्दाखेरि के गर्नुपर्छ त? संसदीय सुनवाई गर्नुपर्छ। त्यही भएर यसको उत्तर के भयो त? संसदीय सुनवाईको प्रक्रिया गर्नु नपर्ने भनेको छ त। यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्ति गर्दाखेरि चाहिँ संसदीय सुनवाई गर्नु पर्दैन। 66मा भाषा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्छ? नेपाल सरकारले गर्छ है। भाषा आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति नेपाल सरकारले गर्छ। अब यसमा समूह 1 र 2 को बीच जोडा मिलाउनुहोस् भने संवैधानिक परिषदको सदस्य को हुन्छ? संवैधानिक परिषदको सदस्य को हुन्छ भन्ने भने प्रतिनिधि सभाको उपसभामुख हुन्छ। को हुन्छ? प्रतिनिधि सभाको उपसभामुख। 1 को 4। राष्ट्रिय सुरक्षा परिषदको सदस्य, राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा नेपाल सरकारको मुख्य सचिव हुन्छ। यो बी को चाहिँ 1 भयो। न्याय सेवा आयोगको सदस्य, न्याय सेवा आयोगको सदस्यमा चाहिँ महान्यायाधिवक्ता हुन्छ। को हुन्छ? महान्यायाधिवक्ता। त्यही भएर सी को 2 भयो, सी को 2। र न्याय परिषदको सदस्यमा के हुन्छ त? राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको कानुनविद हुन्छ। त्यही भएर यसको सही उत्तर कुन भयो त? डी है। डी उत्तर, A4, B1, C2 र D3 यसको उत्तर भयो। नेपालको संविधानमा व्यवस्था भएका विभिन्न समिति, परिषद र तिनमा हुने प्रमुख सहितको कुल सदस्य सङ्ख्याको तुलना गरी तल दिएको कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। न्यायिक समितिमा 3 जना हुन्छन्। न्यायिक समितिमा 3 जना हुन्छन् है। न्यायिक समितिमा 3 जना, राष्ट्रिय सुरक्षा परिषदमा 7 जना, राष्ट्रिय सुरक्षा परिषदमा 7 जना, न्याय परिषदमा 5 जना र संवैधानिक परिषदमा कतिजना हुन्छ त? 6 जना। संवैधानिक परिषदमा 6 जना, न्याय परिषदमा 5 जना, राष्ट्रिय सुरक्षा परिषदमा 7 जना र न्याय समितिमा कति हुन्छ? न्यायिक समितिमा कति हुन्छन् त? 3 जना हुन्छन्। त्यही भएर यसको आन्सर के भयो त? ए। 69मा नेपालको संविधानले राज्य शक्तिको परिभाषा कसरी गरेको छ? नेपालको संविधानले राज्य शक्तिको परिभाषामा राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र अवशिष्ट अधिकार सम्बन्धी अधिकार राज्य शक्ति हो भनेको छ। राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र अवशिष्ट अधिकार सम्बन्धी अधिकार के हो त? राज्य शक्ति हो भनेर भनेको छ। 70मा नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू कुन अनुसूचीमा समावेश गरिएको छ? अनुसूची 4 मा समावेश गरिएको छ। अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्ला अनुसूची 4 मा रहेको छ। नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्छ? सङ्घको अधिकार सूचीभित्र पर्छ। दूरसञ्चार सङ्घको अधिकार सूचीभित्र पर्छ। बौद्धिक सम्पत्ति अधिकार नेपालको कुन सङ्घीय इकाइको अधिकार सूचीभित्र पर्छ? सङ्घको अधिकार सूचीभित्र पर्छ। बौद्धिक सम्पत्ति अधिकार सङ्घको अधिकार सूचीभित्र पर्छ। 73मा नेपालको संविधान अनुसार जनसङ्ख्या व्यवस्थापन कुन तहको अधिकार क्षेत्रभित्र पर्छ? जनसङ्ख्या व्यवस्थापन चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीभित्र पर्दछ। अनि यसमा अर्को के छ भन्दाखेरि जोडा मिलाउनुहोस्। युद्ध र प्रतिरक्षा कसको अधिकार क्षेत्रभित्र कसको अधिकार हो त? सङ्घको अधिकार हो। युद्ध र प्रतिरक्षा सङ्घको अधिकार हो। गुठी व्यवस्थापन प्रदेशको अधिकार हो। गुठी व्यवस्थापन प्रदेशको अधिकार हो। सहकारी संस्थाको दर्ता र नियमन, सहकारी संस्थाको दर्ता र नियमन कसको अधिकार हो? स्थानीय तहको अधिकार हो। दर्ता, सहकारी संस्थाको दर्ता र नियमन स्थानीय तहको अधिकार र विपद व्यवस्थापन चाहिँ के हो त? साझा अधिकार। विपद व्यवस्थापन साझा अधिकार। अनि 76मा छ नेपालको संविधान बमोजिम तलका मध्ये कुन अधिकार स्थानीय तहको एकल अधिकारभित्र पर्दैन भनेको छ। यो एकल अधिकारभित्र पर्दैन भन्यो भने स्थानीय सुकुम्बासी व्यवस्थापन पर्दैन। एकल अधिकारभित्र सुकुम्बासी व्यवस्थापन पर्दैन है। त्यही भएर त यहाँ बालेनले सुकुम्बासी व्यवस्थापन गर्न खोज्दा सङ्घीय सरकारले हस्तक्षेप गरेको थियो होइन। त्यही भएर यो एकल अधिकारभित्र पर्दैन। अनि सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्छ त? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र पर्छ। ल साथीहरू, नेपालको संविधानबाट सोध्न सक्ने सम्पूर्ण प्रश्नहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। यो भिडियो तपाईँले हेर्नुभयो भने यो प्रश्नहरू सबै तपाईँ परीक्षामा गर्न सक्नुहुन्छ र मेरो अरू भिडियो पनि हेरिदिनु होला, मैले सबै अपलोड गरिसकेको छु। आजको लागि यति नै, हस्त, धन्यवाद।